Hello guys, welcome to day 10 of 19 days of bulking series. Today is my back and bicep day. चाहिँ म तपाईँहरूलाई पहिले के भन्न चाहन्छु भनेदेखि result don't come from one exercise, they come from stacking days, like day after day and night after night. So तपाईँहरूको रिजल्ट चाहिँ एक महिना जिम गरेर बन्ने होइन, त्यसको लागि चाहिँ तपाईँहरूले डाइट प्लस वर्कआउट सबै मेन्टेन गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँहरूको बडीमा केही इन्क्रिजहरू आउँछ। भिडियो चाहिँ तपाईँहरूले एकदम डिफ्रेन्ट टाइप अफ कन्टेन्ट पाउन सक्नुहुन्छ, किनभनेदेखि आजको एक्सर्साइजमा चाहिँ मैले ब्याक र बाइसेप भए तापनि आज चाहिँ मैले ब्याकको मात्र एक्सर्साइज गर्। गाइजहरू, आज चाहिँ म 100 केजीको डेडलिफ्ट हान्न जाँदैछु होइन। यहाँ अगाडि पनि हान्न त हानेको छु होइन, तर आज चाहिँ कति रेप्सम्म हान्न सक्छु म ट्राई गर्छु होइन। लिफ्ट हान्न साथ सबैको मनमा एउटा डर पैदा हुन्छ होइन, सो त्यही भएर म पनि आज डेडलिफ्ट हान्न जाँदैछु। Let's go.
Sente a energia no ar.
गाइजहरू, मैले चाहिँ डेडलिफ्टको पनि हानिसकेँ होइन। यसको चाहिँ कति 8 रेप्स जति हाने मैले। डेडलिफ्ट भन्न साथ चाहिँ एकदम डराउने गर्छ होइन, ब्याक जाला अनि नसा सड्केला खै के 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 भनेर डराउँछन् होइन। तर चाहिँ सबै तपाईँहरूको त्यो एउटा एक्सर्साइजको एउटा फर्ममा भर पर्छ होइन। त्यही भएर आजको भिडियो चाहिँ यति नै हुन्छ।